अहिले सिलौँ थिच्यो भन्छ त, ओलीले पनि त्यही भनिरहेको छन्, महेश बस्नेतले त अहिले सिलौटो
त्यही भएर यसो भएको त्यो सिलौटोले थिचेर चाहिँ क्या सोधिदिनुहोस् त, हात पनि यसो छ नि, यसै बाङ्गीको सोधिदिनुहोस्, सोधिदिनुहोस्, घन्टीलाई आफैले हालेर थिचिया होला।
भनेपछि ओलीले पनि आफैले भोट हालेछन् भनेपछि घन्टीलाई भोट हालेछन्, आफैले हालेछन् है भनेपछि एमाले नै हाले कि यसपालि?
हाम्रो त त्यही भएर सजिलो छ नि घन्टीले हाल्न पाए भएर।
अस्ति तपाईँले भन्दै हुनुहुन्थ्यो कि महेश बस्नेतको बुढीले पनि त एमाले भोट नहालिकन घन्टीलाई भोट हाल्यो भनेर तपाईँले रहस्य मैले थाहा पाएँ भन्नुभएको थियो एउटा मिडियामा हेरेर थिएँ, कहाँ हालेछन् के हो यो
आफैले भने सुन्नु भएन, त्यहाँ मैले भने हो घन्टीलाई भोट दिन्छन् कि भने पिर्छ भनेर बोलेको इन्टरभ्यू तपाईँहरूकै मिडियाबाट सार्वजनिक भएको होइन।
भोट भनेर?
त्यही गुन्डा गर्ने, त्यही पावर घमण्डले गर्दाखेरि आज 2/3 भन्थ्यो, 3 जति हटाएर 2 पनि नल्याएर आफ्नो जमानत जफत भयो। अब अर्को कुरा चाहिँ त्यो लोराले थिची थिची चाहिँ त्यो कारागारमा बसेका भाइहरूले हाल्छन् बलात्कार मुद्दा, डाका चोरी जस्तो, भुँडो हत्या जस्तो ती तिनीहरूलाई जघन्य अपराध अहिले सर्वोच्चमा चलिरहेछ। त्यो फैसला भएको दिन अनि नखु कारागारमा सिलौटोमा पिस्छन् कि केमा पिस्छन् हेरौँला हामी। त्यो दिवा सपना हो, लखट्न सक्नेले हेलिकप्टरको डोरी चढेर भाग्दैन थिए, आफ्ना घरमा कट्टुसम्म लाउन नसक्ने भएर त्यो लाजको पसारो भनेर खेतका डिल डिल भाग्दैन थिए। तिमी र म सँगसँगै जाउँ, स्वर्ग त सँगै लगेनौ, नर्क त सँगै जाऊँ भनेर गएको हो नि त नि। अहिले नर्क जानलाई सँगसँगै गएका त नि, हिजो स्वर्ग त लगेन भने मान्छेले अब स्वर्ग त लगेनौ हेर ओलीजी, अब नर्क चाहिँ सँगै जाउँ भनेर गएका त हुन् नि।
ए भनेपछि यिनीहरू नर्क जान्छन्। अरे स्वर्ग जान्छ हामी कति
अहिले सुकुम्बासीलाई लाल पूर्जा दिन्छु दिन्छु भनेर 4-5 चोटि प्रधानमन्त्री बन्ने तिनीहरूलाई गएर सोध्नुहोस् त, त्यो स्ट्यान्ड के र आज बालेन शाहले चालेको कदम स्ट्यान्ड हो भनेर। बालेन शाह सरकार ढलाउनलाई तिनीहरूको बाउको नरन गरेर आए पनि केही हुनेवाला छैन। बालेन सरकार 5 वर्ष मजाले चल्छ।
7 लाख मान्छे उतारेपछि बालेन सरकार बाँकी रहन्छ भने
ए बाबा, 51 लाखले मत दिएर आएको मान्छे हो क्या, 7 लाखको के भ्यालु गर्नुहुन्छ तपाईँले?
हिजोका दिनमा दिएका थिए 51 लाख, अहिले त सब 51 लाख जनता त अब के अरे प्रचण्ड ओलीतिर गइसक्यो भन्दैछन्।
सातौँ सातले जितिन्छ हामी गइसक्यो। त्यही भएर म जति सबै आए हातमा लगाए जिरो, यिनीहरू सबै कारागारभित्र थुनिएर बस्छन् क्या। त्यो केपी ओलीले बनाएको भ्यू टावरमा, अब त्यो भ्यू टावर चाहिँ जेलको खोर बन्छ, त्यो
झापाको त्यो भुटार चाहिँ जेल बन्छ,
भ्यू टावर जेल बनाउनुपर्छ अब, नभए त कामै नलाग्ने भयो।
त्यहाँ चाहिँ कसलाई राख्ने?
सबैले राख्ने भ्रष्ट दलालहरूलाई, ए तिनवटा पार्टीको भ्रष्ट दलाल जति सबैले त्यहाँ राख्ने हो। तनी बेलुका बेलुका सुत्नु त परिहाल्छ, ढलेरै सुत्ने हो, को ठाडै सुत्छ त नि भने।
पनि फेरि
हेलिकप्टरको डोरी पनि चढाएर गयौँ, धन्नै आर्मीले जोगाएर राखेर ज्यान चाहिँ बचायौँ भनेका हुन्।
तर एकता भइसक्यो अब यिनीहरू त
त्यो एकता, यो त एकता होइन, हामीले हेरेका छौँ यिनीहरूका एकता, धेरै एकता हेरेका छौँ।
अब शक्तिशाली भइसके।
भन्ने बेलामा यसो गर्छन् यिनीहरूका एकता, भोलिसम्म चाहिँ तँलाई प्रधानमन्त्री ए हल्लिरह त नि, नहल्लिकन त कहाँ स्ट्याचु हो त बसिरहनलाई, नहल्लिकन बस्छन् त हल्लिरहने उनीहरू नि, नहल्लिने हुन्छ यिनीहरू।
ए बालेन सरकार त थुरुरु हल्लिने भइसक्यो।
भोलि चाहिँ तिमीहरूलाई दिउँला है मन्त्री भन्ने, अर्कोलाई तँलाई बनाउँछु है भन्ने, अनि आफू चाहिँ गर्लममा खाने, अर्का पालो आएपछि अनि फ्याट फुट्छन्। 5000को अनुसन्धान अब यो सरकारले गर्छ, जिम्मा ठुलै लिनुहुन्छ।
कहाँ सरकारले गर्छ? सरकार डराउँदो रहेछ प्रचण्ड देखेपछि।
ए अँ डराएर त त्यही भएर प्रधानमन्त्रीले कुर्सी नै छोडेर बस्नुभयो होला होइन?
उहाँ त गुमनाम हुनुहुन्छ, कहीँ कहाँ सिंहदरबार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ
कह यति बेला काम गरिरहनु भएको छ क्या, सबैलाई देखाएर अरूको जस्तो स्ट्यान्ड गर्न आएको होइन नि त। चिल्ला गाडी चढ्ने अगाडि र पछाडि सुइँ सुइँ गरेर हिँडेर देशको भ्रष्ट गर्न आएको होइन नि त बालेन शाह। बालेन शाह काम गर्न आएको हो।
ठ्याक्कै भन्नुहोस्, अब कति दिनपछि चाहिँ बालेन सरकार ढल्छ?
बालेनजी कथम कदाची कतैबाट मेरो खुट्टामा बल आयो भने त्यो बल म तपाईँलाई हाल्छु, गोल हान्ने जिम्मा तपाईँको भनेर भन्नुभएको छ नि।
बालेनले टेर्दै टेर्दा रहन्छन् रविलाई, अनि अब हटाउँदैन नि त रविजीले।
तपाईँले कसरी देख्नुभयो टेरे नटेरे भनेर? कहाँ गएर हेर्नुभयो? यस्ता यो बाहिर बसेका बकमफुसीहरूले, यी झोले दलालहरूले, भ्रष्टहरूले, लुटेर खान नपाएका यति ओम्नी गिरिबन्धु बालुवाटार लुट्नेहरूले भनेका कुरा सुनेर आएर बोल्ने तपाईँ? बालेन शाह देशप्रति यति धेरै भक्ति मान्छे हो, बालेन शाहमाथि शङ्का गर्नै पर्दैन राष्ट्रभक्तिमाथि।
हो, बालेन शाहमाथि शङ्कै गर्नु पर्दैन भन्नुहुन्छ तपाईँ। हाम्रै देशले चाहिँ अर्काको देश मिजा छ भन्नुहुन्छ तपाईँ, होइन? कस्तो कुरा गरे?
तपाईँ कुरै बुझ्नुहुन्न। बालेन शाह चाहिँ एउटा पढे लेखेको व्यक्तित्व हो र उहाँले टेबल टक गर्ने, म
पढे लेखेको व्यक्ति इन्जिनियर हो, त्यही भएर चाहिँ के अरे सुकुम्बासीलाई होल्डिङ सेन्टरमा डुबाए।
तपाईँलाई पहिला आन्सर दिनुहुन्छ कि दिनु हुँदैन? मैले यो सीमा विवादको कुरा गर्दैछु है।
ल ठ्याक्कै ल भन्नुहोस्।
बालेन शाहले टेबल टक गर्नको लागि अपनाएको रणनीति हो। अर्को कुरा सुन्नुहोस्, हामीले त्यति बोलिदिएको भरमा अहिले भारत छलबलाइरहेछ। अब त आउँछ नि वार्तामा, भाइ हाम्रो धेरै मिचेका छौ, हाम्रो पनि ल्याऊ, तिम्रो पनि अलिअलि बाँकी धर्छ कतैतिर, एउटा खुला सिमाना भएको कारणले होला लैजाऊ भनेको के अनौठो मान्नुभयो तपाईँहरूले?
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ व्यावसायिक शोभा पाठक हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। शोभाजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ।
यो एमाले र यो प्रचण्डको मिलनलाई कसरी हेर्नु भएको छ? यो
अब यस्ता मिलन हो चाहिँ मेरो लागि स्वाभाविकै हो।
होइन है, हिजोको दिनमा स्वर्ग नर्क सँगै जाने भनेका थिए, तर घात गरे भन्दै थिए, फेरि स्वर्ग गए पनि सँगै जाने, नर्क गए पनि सँगै जानको लागि एकता भइसकेका छन्।
यस्तो छ, यो खासै नौलो कुरा पनि होइन। हिजो अस्ति पनि हामीले देखेकै हो। अब यो पनि अहिले प्रदेशका मन्त्री खानाका लागि साँठगाँठ गरेका हुन् र स्थानीय चुनावसम्म हो। त्यसपछि यिनीहरू स्वर्ग होइन नर्कतिर चाहिँ सबै एकैचोटि जान्छन्।
होइन, सबै एकैचोटि नर्क भनेर कसरी जान्छन्?
कसरी जान्छन् देख्नु भएको छैन, गइरहेछन् त, पालै पालो गएको थिए। अब त्यति बेलासम्म चाहिँ एकैचोटि जाने बाटो खोजिया हो नि त। त्यो लाज लाग्दैन रे जनतालाई? जनताले यसै दिएका हुन् रासोपालाई मत हो, यही कारणले दिएका हुन्।
हो।
आज यो लाजको पसार हो। अब यो चोचो मोचो जोडिरहेछन्, यो कति बेलसम्म हो, अनि त्यसपछि यो स्थानीय चुनावसम्म जोड्छन् होला, त्यही पनि टिक्दैन, त्यही पनि टिक्दैन।
ए चुनावसम्म मात्रै चोचो मोचो चुट्ने भने
त्योभन्दा पहिल्यै नर्क जान्छन् यिनीहरू। स्वर्ग जाने बाटो त धेरै फरकको कुरा।
स्थानीय त्यही चुनावसम्मको लागि मात्रै हो यिनीहरू, त्यही मन्त्री खानाको लागि हो।
चुनावको लागि गरेका थिए होला, त्यो चुनावसम्म पनि यिनीहरू टिकेछन् भने भन्नु होला। हामीले धेरै पटक हेरेका हो यस्ता यिनीहरूका स्वर्ग र नर्क।
हेर्नुहोस् त, प्रचण्डजीले त झन् के भन्दै हुनुहुन्छ, बालेन सरकारलाई ढाल्ने, पत्ता साफ गर्ने।
आफै ढलिसके के को बालेन सरकार ढलाउने भने चुनावमा ढाल्छु भनेर गएको थिए त आफ्नो क्षेत्रबाट उठ्न नसकेर कहाँको त्यो दूरदराजमा गएर जहाँनिर सोसियल मिडियै चल्दैन थियो, जहाँनिर टावरै दिँदैन थियो, त्यो ठाउँमा गएर जितेर आएकाले ठुला कुरा गर्दैमा हुन्छ।
तर उहाँले त भन्नुहुन्छ अब बालेन सरकार ढाल्नको लागि 7-8 लाख जनता चाहिँ सडकमा उचाल्नु पर्यो, राजधानीमा ल्याउनु पर्यो, अनि प्रत्येक जिल्लाको सदरमुकामतिर चाहिँ 1-1.5 लाख 1-1.5 लाख पठाइदिनु परेपछि त सरकार ढल्छ।
हामी सबैजना 51 लाख मत लिएर आएका सबैजना हातमा दही जमाएर बसेका छैनौँ, हामी तराजु लिएर बसेका छैनौँ, हामी पनि तत्पर छौँ। हाम्रा साथीभाइहरू पनि तत्पर हुनुहुन्छ सडकमा निक्लेर।
होइन, के गर्नुहुन्छ तपाईँ? तपाईँ पाखुरा सुर्केर कुद्नुहुन्छ क्या?
किन कुट्न जाने? सडकमा जनमतको कदर गरौँ न, जनता कसको लागि छ भन्ने कुरा। हामी पाखुरा सुर्किने खोडा हान्ने होइन, हामी 51 लाख सुताइदिन्छौँ।
7 लाख सडकमा सुर्ताल्छु भन्दैछन् प्रचण्डले, 7 लाख
जनमत हेरौँ न तल, जनमत हेर्ने, हेरौँ जनमत।
पुरै कब्जा हुन्छ, बालेन सरकार ढल्छ। यिनीहरूले नै सिकाएको हो आगो लगाउन पनि।
ए बाबा हो त नि, बेलुका बेलुका सुत्नु त परिहाल्छ नि, ढलेरै सुत्ने हो, को ठाडै सुत्छ त नि भने।
होइन, सरकारै ढाल्ने रे या त
सरकार ढलिसके त ढला, तिनीहरूलाई ढलाएर त अर्को सरकार आएको नि। उनीहरूले उल्टा उल्टा भन्नुहुन्छ, तपाईँहरू त्यही बुझ्नुहुन्छ। हामीलाई ढलाइसके भनेका हुन् क्या उनीहरूले।
फेरि
हेलिकप्टरको डोरी पनि चढाएर गयौँ, धन्नै आर्मीले जोगाएर राखेर ज्यान चाहिँ बचायौँ भनेका हुन्।
तर एकता भइसक्यो अब यिनीहरू त
त्यो एकता, यो त एकता होइन। हामीले हेरेका छौँ यिनीहरूका एकता, धेरै एकता हेरेका छौँ।
अब शक्तिशाली भइसके।
भन्ने बेलामा यसो गर्छन् यिनीहरूका एकता, भोलिसम्म चाहिँ तँलाई प्रधानमन्त्री ए हल्लिरह त नि, नहल्लिकन त कहाँ स्ट्याचु हो त बसिरहनलाई?
ए बालेन सरकार त थुरुरु हल्लिने भइसक्यो।
नहल्लिकन बस्छन् त हल्लिरहने उनीहरू नि, नहल्लिने हुन्छ यिनीहरू। भोलि चाहिँ तिमीहरूलाई दिउँला है मन्त्री भन्ने, अर्कोलाई तँलाई बनाउँछु है भन्ने, अनि आफू चाहिँ गर्लम्म खाने, अर्का पालो आएपछि अनि फ्याट फुट्छन् यिनीहरू।
पुष्पकमल दाहाल प्रचण्ड त सुप्रिम कमान्डर, सबलाई ह्यान्डल गर्ने, अब देशको जिम्मा प्रचण्डको हातमा जाँदैछ।
जिम्मा पाइसके हो त नि भने, पाइसके देखेन भने त्यही भएर 17,000 त्यत्रो मान्छे मरे, उहाँले 5,000को त जिम्मै लिन्छु भन्नुभएको छ। त्यो 5,000को अनुसन्धान अब यो सरकारले गर्छ, जिम्मा ठुलै लिनुहुन्छ।
कहाँ सरकारले गर्छ? सरकार डराउँदो रहेछ प्रचण्ड देखेपछि।
ए अँ डराएर त त्यही भएर प्रधानमन्त्रीले कुर्सी नै छोडेर बस्नुभयो होला होइन?
उहाँ त गुमनाम हुनुहुन्छ, कहीँ कहाँ सिंहदरबार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ
कह यति बेला काम गरिरहनु भएको छ क्या, सबैलाई देखाएर अरूको जस्तो स्ट्यान्ड गर्न आएको होइन नि त। चिल्ला गाडी चढ्ने अगाडि र पछाडि सुइँ सुइँ गरेर हिँडेर देशको भ्रष्ट गर्न आएको होइन नि त। बालेन शाह, बालेन शाह काम गर्न आएको हो।
ठ्याक्कै भन्नुहोस्, अब कति दिनपछि चाहिँ बालेन सरकार ढल्छ?
बालेन शाह सरकार ढलाउनलाई तिनीहरूको बाउको नरन गरेर आए पनि केही हुनेवाला छैन। बालेन सरकार 5 वर्ष मजाले चल्छ।
7 लाख मान्छे उतारेपछि बालेन सरकार बाँकी रहन्छ भने
ए बाबा 51 लाखले मत दिएर आएको मान्छे हो क्या, 7 लाखको के भ्यालु गर्नुहुन्छ तपाईँले?
हिजोका दिनमा दिएका थिए 51 लाख, अहिले त सब 51 लाख जनता त अब के अरे प्रचण्ड ओलीतिर गइसक्यो भन्दैछन्।
सातौँ सातले जितिन्छ अहिले। गइसक्यो, त्यही भएर म जति सबै आए हातमा लगाए जिरो। कोही 2300 ल्याउँछु भन्थ्यो, 3 जति सबै हटाएर अगाडि 2 पनि छैन। बालेनलाई बच्चा बच्चा भन्दै थियो, बच्चा अँ प्रधानमन्त्री खेल्दैछ, अरू दुलाभित्र कहिले जेलको दुलाभित्र पुगेको छ, कोही कस्टडीभित्र पुगेको छ। त्यही हो यिनीहरूको कुरा।
अब के त यी जुन प्रचण्डले जसरी जुन आफ्नो अभिव्यक्ति दिएका छन् यसमा अब तुक छैन, यो यत्तिकै यो बरबराएका मात्रै हुन्।
ए बाबा, अभिव्यक्ति त त्योभन्दा चुनावभन्दा पहिला म प्रधानमन्त्री हुने हो, यो देशलाई सम्हाल्ने हो चाहिँ भन्दै भन्दै कुरा गरे होइन र? अनि आज त प्रधानमन्त्री बालेन शाह भन्नुभयो, जनमत त रासोपाले ल्यायो, 51 लाख मत जनताले दिएको मत त रासोपाले ल्यायो होला नि त।
तर रासोपाले पनि त गल्ती त गरिरहेको छन् नि।
ओली, तपाईँहरूले जेसुकै सोध्नुहोस्, ओली र प्रचण्डको यो मिलन यो केवल नर्कको बाटो लाग्दै हो, स्वर्ग त त्यो कल्पना पनि नसोच्नुहोस्। नर्कको बाटोमा एउटा त अघि अघि लागिसकेका छन्, त्यो थपिन जान लागेको हो प्रचण्ड पनि। यसले यो संज्ञा दिन्छ र तपाईँहरू हेर्दै जानुहोस् चुनाव सम्बन्धमा यिनीहरू सबै नर्कमा पुग्लान्। यद्यपि केही कतै कदम कदाचित बाँचे भने अरू पनि नर्क नै जाने हुने यिनीहरू।
होइन, रासोपालाई त धुलो है, रासोपालाई त धुलो चटाउने रे।
धुलो चटाइसके त बाबा नि त, योभन्दा बढी धुलो कति चटाउने? 51 लाख मत दिएर आज सरकार बनाइसके,
प्रदेशमा स्थानीयमा लखट्दै लखट्दै छन्
उनीहरू आफै चाटिसके भन्नुहुन्छ, तपाईँ उल्टो उल्टो सुन्नु हुँदो रहेछ, चटाइसके चटाइसके भन्नु।
होइन। अब बालेन शाह त अब सकिने बेला भइसक्यो, बालेनले पनि चाहिँ राम्रो काम गरेनन् र के अवसर दिए नि त।
अनि अब त 4-5 बज्न लाग्यो, तपाईँले इन्टरभ्यू लिँदा सकिहाल्छ नि त।
ओली प्रचण्डलाई चाहिँ एकता हुने अवसर दिए, बालेनले जनतालाई सन्तुष्टि दिएनन्, कामै गरेनन् भन्दैछ नि।
त नि हिजो बालेन शाह कुनै पनि पार्टीमा नजाँदा पनि त यिनीहरूको मिलो महत्त्व देखेकै हो, हामीले फुटेको देखेकै हो।
राष्ट्रियतै सङ्कटमा परिसक्यो,
खाना पाउने बेलामा चपक्क हुन्छन्, अब जब चाहिँ है अर्कालाई दिनुपर्छ भनेपछि यिनीहरू आफआफै लात हान्छन्, फ्याट्टा र फुट्टा बनाएर।
अब राष्ट्रियतै सङ्कट परिसक्यो भन्दैछन्।
यिनीहरूको कारणले आज देश यो अवस्थामा आएको होइन, जनताले यही बुझेर आज 51 लाख मत रासोपालाई दिएर पठाएको हो।
हेर्नुहोस् त, अब
आज प्रधान प्रचण्ड बन्ने, भोलि शेरबहादुर बन्ने, पछि केपी बन्ने भन्ने लपक्क हुने खाना पाउने बेलामा पहिलोचोटि, अनि जब अर्काको पालो आउँछ अनि त्यसपछि लात हान्ने।
देश ब्ल्याक लिस्टमा जाँदैछ
ब्ल्याक लिस्टमा यिनीहरूले पठायो, यो यही दलालहरूले पठाएका हुन्, यही भ्रष्टहरूले पठाएका हुन्।
होइन। सरकार त बालेन सरकार छ त यतिखेर।
बालेन सरकार 4 महिना भयो क्या आएको, योभन्दा पहिला पठाएको कसले? यिनीहरूले पुर्याएको देश ब्ल्याक लिस्टमा।
4 महिनामा सुधार गर्नु पर्थ्यो नि त, सुधार नगर्ने झन्
35 वर्ष शासन नगरेकोले आज आएर चाहिँ बालेन शाह 4 महिनाकोले बनाउँछ। यो शासकहरूले बनाएर भ्रष्ट बनाएर खानु पाउनेनमा सुधारिँदैछ त, बिस्तारै हुने हो नि त।
होइन, सुधार त गर्नु पर्थ्यो, सुधार त गर्नु पर्थ्यो नि। कहाँ सुधार गरे?
किन छैन? किन छैन?
हेर्नुहोस् त, उता अर्थमन्त्रीज्यूले चाहिँ व्यापारीसँग साटगाट गर्दै करमा हेरफेर गर्दै चाहिँ उता धन्दा मचाइरहने होइन।
गर्ला, यदि गलत छ भने कारबाही हुनुपर्छ।
सिंहदरबार त होइन, सिंहदरबार त गाँजा खान आउँछ अरे,
सुन्नुहोस्, को गाँजा खान आउँछ? को गाँजा खान आउँछ?
त्यही भन्दैछन्, त्यही भन्दैछन्।
कसले खायो गाँजा? प्रमाणित गर्ने नि त। खाए पनि बालेनले गाँजा खायो होला नि त। यिनीहरूले जस्तो गरेर करोडौँ लुटेर भ्रष्ट त गरेको छैन होला नि त, लुटेको छैन होला नि त, लुचेर त खाएको छैन होला नि त।
होइन, हामीले कस्तो खालको मन्त्रीमण्डल, कस्तो खालको सिंहदरबार बनाएका छौँ कि
यस्तो राम्रो आइकोन, देशको आइकोन हिरोहरू ल्याएका छौँ, जनताको लागि काम गर्ने, जनमतको कदर गर्ने
धनी धनीलाई मात्रै, गरिबको त सरकारै,
हो नि त। ल धनी त उनीहरू नै धनी छन् त, त्यही लुट्न पर्दैन भनेर त आएका छन्।
गरिबको त सरकारै भएन।
एजुकेटेड वेल सरकार छ यसपालिको त, सबैको छ।
खै त गरिबको सरकारै भएन
गरिब सुकुम्बासी गरिब होइन। आज सुकुम्बासीलाई लाल पूर्जा कसले दियो? यिनीहरूले भोट ब्याङ्क बनाउँथे, भोट ब्याङ्क बनाएर लुटी लुटी खान्थे यिनीहरूले जहिले पनि। अब खान पाउँदैन भनेर यसरी हल्लिया छन्।
होइन।
सुकुम्बासीको नाममा हुकुमबासीहरू चाहिँ सल बनाउन थालिसकेका छन्।
होइन, सुकुम्बासी दुई चारजनालाई दिएर हुन्छ त? रोइरहेका छन् सडकमा, गोर्खा लागेको छ, पानीमा भिजिरहेका छन्, उता सरकारले लकट्या छ, प्राकृतिक विपदले लखट्या छ।
ए बाबा, एकैचोटि होइन, गर्दैछन् त, गरिरहेछन् त, हुकुमबासी भिजिरहेछन्।
हेर्नुहोस् त बिचराहरूको कस्तो भएको छ, उनीहरूको हरिबिजोग।
तपाईँहरूलाई चाहिँ हुकुमबासीले पठाए भए म भन्न सक्दिनँ बिचराको। हुकुमबासीले यो रोइलो देखाइरहेका छन्, सुकुम्बासी चाहिँ वाह वाह गरेर कमसेकम हामीले चाहिँ जग्गाको टुक्रा भए नि पाउने भयौँ, कागज भए नि हामीले हेर्न पाउने भयौँ, मर्ने बेलामा एउटा कागज भए पनि आफू बसेको ठाउँको लिन पायौँ भनेर खुसी भएका छन्।
दुई चारजना भएका छन्।
दुई चारजना कसरी आज मात्रै मलाई लाग्छ 100 कति घर धुरीले पाइसकेको अवस्था छ। तपाईँहरूलाई थाहा छ होला, म दिनानुदिन जस्तो अपडेट हेरिरहेको हुन्छु धेरै जसो।
अब के त यो सुकुम्बासीको यो मुद्दा नै चाहिँ निमेट्यान्न बनाउँछ त यो बालेन सरकारले?
गर्छ बालेन सरकारले, गर्नकै लागि यो गरेको हो र गरिरहेछ, गर्छ पनि।
त्यो स्टन्ट मात्रै हो अरे दुई चार।
किन स्टन्ट? कसरी स्टन्ट? मलाई देखाइदिनुहोस् न त। सुकुम्बासीलाई लाल पूर्जा दिन्छु दिन्छु भनेर 4-5 चोटि प्रधानमन्त्री बन्ने तिनीहरूलाई गएर सोध्नुहोस् त, त्यो स्ट्यान्ड के र आज बालेन शाहले चालेको कदम स्ट्यान्ड हो भनेर।
अनि बालेन सरकारको मन्त्रीमण्डल किन यसरी सुस्तायो, गुमनाम भयो, कामै गरेनन् कसैले?
काम गरेको कुरा के माइकिङ गर्दै हिँड्नुपर्ने हो? प्रतिमाजीले काम गरिरहेको देख्नु भएको छ तपाईँले,
तपाईँले जुन नाम लिनुभयो उहाँको बाहेक अरू कसैको कामै देखाएको छैन।
किन देखिया होइन? सुदन गुरुङ काम गरिरहनु भएको छ।
सुदन गुरुङलाई त हौलदार बन्नुपर्ने, अब उता हौलदार बन्नुपर्ने मान्छे कहाँ गृहमन्त्री बन्यो भन्दैछन्।
त्यो भन्ने चाहिँ हल्दार भन्दा पनि तल्लो दर्जाले भन्यो। हल्दार बन्न पाउनु त स्यालुट गर्नुपर्छ, म त्यही भएर भन्छु हल्दार नबनिकन
के त सुदन गुरुङ चाहिँ हौलदार बन्ने योग्यता छ कि छैन?
सुदन गुरुङ यो देशको गृहमन्त्री हो, सुदन गुरुङ यो देशको प्रधानमन्त्री बन्ने योग्यता छ, प्रधानमन्त्री बन्ने योग्यता छ, मैले भनिसकेँ।
हौलदार बन्ने रे, लखर लखर कुदिरहेको हुन्छ।
हल्दार चाहिँ त्यो जसले भन्छ नि त्यसलाई बनाइदिने, हल्दारको कट्टु धुनी बनाएर राखिदिनुहोस्, कसले भने हो त्यसैलाई।
सुदन गुरुङ त अब यो देशको साँच्चीकै गुरुङको छोरा एउटा इतिहासमा नाम लेखाएर अर्को प्रधानमन्त्री बन्छ भने त्यो सुदन गुरुङ बन्छ।
त सुदन गुरुङ पनि सेलाएछन् कि होइन?
किन सेलाएको? कसरी सेलाउनु भयो? छाम्न जानुभयो तपाईँहरू?
खै त तातिँदैन त,
कसरी तातिनु पर्ने हो? आगो बाल्नु पर्ने थियो मन्त्रालयमा?
खै त भ्रष्टहरू चाहिँ यहाँ सलबलाएका सलबलाएकै छन्, हुङ्कारमा चढिरहेका छन्।
समाएकै छ त। अस्तिको अग्रवाल समात्या छ, अस्तो अर्कोलाई समात्या छ, विष्णु पौडेल समात्या, अदालत सफा गर्नुपर्ने छ भन्नुहोस् न।
यो सबै चाहिँ यो पक्राउ चाहिँ स्टन मात्रै हो रे के, सबैलाई पक्राउ चाहिँ अदालतबाट छुटाछुटी छन्।
इष्टन होइन क्या, अदालतमा पार्टीले भर्ती गरेका व्यक्तित्वहरू भएका कारणले हिजोकै जनाले बलियो के बलियो के घाँस बाँधेर हालिदिने हो र तिनीहरूलाई बलियो बनाएर प्रमाण लगेको छ त तिनीहरूकै कारणले गर्दाखेरि त
अनि बलियो प्रमाण, अनि बलियो प्रमाण लिनु पर्यो नि त सरकारले, होइन? सरकारले बलियो प्रमाण का आधारमा चाहिँ दाबी गर्ने हो नि त,
बलियो प्रमाण भएरै समात्या हो। तर जो व्यक्तिहरूले संरक्षण गर्दै गर्दै आएका व्यक्तिहरू छ नि त अहिले अदालतमा बढार्न पर्छ क्या, एकचोटि मजाले सफा गरौँ त।
गरेकै त हो नि बालन सरकारले।
कसरी गर्यो सफा? कहाँ गर्यो सफा? टाउको मात्रै गरे, एउटा प्रधान न्यायाधीश फेरिएको हो।
संवैधानिक निकायबाट चाहिँ जुन उसलाई के अरे प्रधान न्यायाधीशलाई नियुक्ति गरेकै हो, 4 नम्बरलाई 4 नम्बर फाटेर 3 नम्बरलाई बहुमत बनाएकै हो।
तपाईँलाई म एउटा कुरा भनिदिन्छु, तपाईँलाई खोइरो लागेको छ भने तपाईँको टाउको काटेर फालेर हात खुट्टामा खोइरो लाग्दैन, यही भन्न खोजे हो तपाईँले। टाउको फेरियो, प्रधान न्यायाधीश फेरियो, तर आज त्यो सबै रहेका न्यायाधीशहरू त्यही पार्टीका तीन पार्टीले भर्ती गरेको छ। यो कुरा मैले किन भने भन्दा केपी ओली शर्मा ओलीको वचन सापट लिँदै भन्छु, उहाँले एउटा बोल्नु भएको छ, हामी न्यायाधीशहरू चाहिँ तिनवटा पार्टी बसेर यसलाई यति पर्सेन्ट यसलाई यति पर्सेन्ट गरेर भागबन्डा गर्छौँ भनेर बोलेको केपी शर्मा ओलीले होइन।
त्यो भागबन्डा त रासोपाले पनि त गरेकै छ त।
कहाँ गर्यो राष्ट्रपाले? कहिले गर्यो?
डाक्टर मनोज कुमार शर्मालाई पठाए होइन,
डाक्टर मनोज कुमार शर्मा हो स्वतन्त्र व्यक्तित्व लिएर आएको हो नि त। जसरी तिनवटा पार्टीले अब गर्न सक्दैनन् भनेर आज राष्ट्रपालाई जनताले जसरी दिए नि, किन 4 नम्बरमा योग्यता, क्षमता, दक्षता, स्वतन्त्रता हरेक कुराहरूलाई हेरेर निष्पक्ष व्यक्ति छानेर ल्याएको डाक्टर मनोज शर्मालाई आजसम्म ल भन्नुहोस् त कुन पार्टी गर्दै तैँले मुद्दा यो गर्यो भनेर एकजनाले औलो उठाएको छन् मनोज शर्मालाई।
अनि 1 नम्बरमा भएको मान्छेलाई 4 नम्बरको सारे हो।
तर अरू व्यक्तित्वहरू सब काम्लोमा कुनै के सातो मुछेपछि सबैले खान पर्छ अरे भने जस्तो त्यो भएको कारणले कति न्यायाधीशहरू अन्यायमा पर्नु भएको होला। तर धेरै जस्ता यही भर्ती केन्द्रले भर्ती गरेका भएका कारणले आज यो अवस्था भोग्नु परेको हो। अदालतबाट छुटकारा पाएका हुन्, तर फेरि पनि अरू पनि अदालत बाँकी छन् र फेरि पनि यो सरकारले संविधान संशोधन गरेर यी बढाएका दिन र स्वच्छ र निष्पक्ष आएको दिन यिनीहरू सबै कारागारभित्र थुनिएर बस्छन् क्या। त्यो केपी ओलीले बनाएको भ्यू टावरमा, अब त्यो भ्यू टावर चाहिँ जेलको खोर बन्छ, त्यो
झापाको त्यो भुटार चाहिँ जेल बन्छ,
भ्यू टावर जेल बनाउनुपर्छ अब, नभए त कामै नलाग्ने भयो।
त्यहाँ चाहिँ कसलाई राख्ने?
सबैले राख्ने भ्रष्ट दलालहरूलाई, यो तिनवटा पार्टीको भ्रष्ट दलाल जति सबैले त्यहाँ राख्ने हो। म्युजियम क्या म्युजियम। एउटा कुरा सुन्नुहोस् न, यिनीहरूलाई जेल हालेर भन्दा पनि म्युजियममा राख्ने हो।
तपाईँ म्युजियम बनाउने भन्दै हुनुहुन्छ, ओली प्रचण्ड आयो भनेपछि पहिला म्युजियममा राख्ने चाहिँ बालन शाह, सुदन गुरुङ, रवि लामिछाने यिनीहरूलाई भन्ने कुरा भइरहेको छ।
हेरिरहौँला नि त, हामी हेरिरहौँला नि त। हिजो रविलाई राखेको थियौ, आज तिमीहरू जाँदैछौ। रविले सानो खाल्टो नखन, अलिक ठुलो खन, पहिलो खाल्टो मलाई हाल्यो होला, अझ यो खाल्टोमा धेरैजना जानुपर्छ, हटाउँदैनौ भनेका थिए। आज त्यही भएर भ्यू टावरमा हामी म्युजियम बनाउनु भन्छौँ। कमसेकम म्युजियममा हेर्न जाँदा 2-4 रुपियाँ राजस्व त उठ्छ नि, सरकारलाई पैसा त उठ्छ नि। यिनीहरूलाई जेलमा हालेर किन खुवाउने सरकारको भात?
ए ओलीलाई हेर्नको, ए ओलीलाई टिकट काटेर चाहिँ हेर्ने।
सबैलाई हेर्छ नि त म्युजियममा राखिदियो भने।
अब के त यो जुन बालन सरकार झन्डै कति 3-4 महिना भइसक्यो, 120-22 दिन भइसक्यो, तर यो सरकारले पनि जनतालाई प्रत्यक्ष रूपमा प्रत्याभूति हुने आशा पनि जगाएन, काम पनि गरेन भन्ने कुरा छ। चर्को आलोचना भइरहेको छ, सडकमा नाराबाजी भइरहेका छन्, बालन चोर देश चोर जस्ता नाराहरू लगाइरहेका छन्। के भन्नुहुन्छ, यो सरकारको त काम त ठिक भएन नि त।
तपाईँलाई लागेन होला, बच्चा जन्मिसकेपछि त्यसलाई दुध खुवाउँदै खुवाउँदै राखेपछि 6 महिना भएपछि भात खुवाइन्छ एउटा बच्चालाई।
हो
त्यसरी यो सरकार भर्खरै बनेको 4 महिना भएको छ।
हो,
संविधानहरू संशोधन गर्नुपर्ने छन्, कतिपय फाइल स्टडी गर्नुपर्ने अवस्था छन्, यसको बावजुद पनि काम गरिरहेका छन्। 35 वर्ष शासन गर्ने शासकलाई सोध्न भनिदिनुहोस् तिनीहरूलाई प्रश्न, मेरो चुनौती छ, खुला चुनौती, सक्छन्?
तर 4 महिनामै तर सरकार ढल्ने अवस्था बन्यो के रवि बालेन बिच पनि खटपट भइसक्यो।
तपाईँको प्रश्नले यो सरकार ढल्दैन र अर्काको भनेकाले सरकार ढल्नेवाला छैन, ढल्दैन।
हेर्नु न, रवि बालेनमाथि हेर्नु न चर्को जुन आलोचना भइरहेको छ, रवि एकातिर बाङ्गिरहेका छन्, बालेन एकातिर छन्, सहमति छैन।
यो फुटाउनको लागि मैले तपाईँलाई अघि नै भनेको छु, स्ट्याचु होइन क्या, नबाङ्गिकन यसो गरेर अरट्ट परेर बस्नलाई स्ट्याचु हो त। फुटाउनका लागि जे पनि बोल्छन् यिनीहरूले। यो चाहिँ दिवा सपना हो यो सबैका, यो ठुला पार्टीहरूले यसो भन्नेपछि त रवि र बालेनको फाटो आउँछ कि, तै पनि त्यहाँ गएर बस्न पाइन्छ, चिल्ला गाडी चढ्न पाइन्छ कि, लुटेर फेरि घिच्न पाइन्छ कि भन्ने कुराले गरेका हुन्। त्यो चाहिँ दिवा सपना हो, त्यो नदेखे हुन्छ। 5 वर्ष यो सरकार मजाले जान्छ,
अबको प्रधानमन्त्री बालेन के अरे रवि बन्दैछन् रे फेरि।
र लानुपर्छ। रवि बन्ने भए पहिल्यै भन्नुहुन्थ्यो क्या, उहाँले महाधिवेशनमै बोल्नु भएको छ, बालेनजी कतै कतैबाट सुन्नु सुन्नु, मेरो भन्दै हिजो होइन अस्ति भर्खरकै कुरा गर्दैछु तपाईँलाई।
त्यो हिजोको अवस्था थियो, अहिले त परिस्थिति फेरिसक्यो।
पहिला पनि उहाँले बालेनजीलाई दिनुभएको हो, उहाँले महाधिवेशनमा नि भन्नुभयो, बालेनजी कथम कदाची कतैबाट मेरो खुट्टामा बल आयो भने त्यो बल म तपाईँलाई हाल्छु, गोल हान्ने जिम्मा तपाईँको भनेर भन्नुभएको छ नि।
बालेनले टेर्दै टेर्दा रहन्छन् रविलाई, अनि अब हटाउँदैनन् त रविजीले।
तपाईँले कसरी देख्नुभयो टेरिया नटेरिया भनेर? कहाँ गएर हेर्नुभयो? यस्ता यो बाहिर बसेका बकमफुसीहरूले, यी झोले दलालहरूले, भ्रष्टहरूले, लुटेर खान नपाएका यति ओम्नी गिरिबन्धु बालुवाटार लुट्नेहरूले भनेका कुरा सुनेर आएर बोल्ने तपाईँ? सोध्नु भएको छ रविले भन्नुभयो कुनै दिन मलाई बालेनले टेरेन भन्नुभएको छ? बकवास गर्दै हिँड्ने यस्ता कुरामा।
हेर्नुहोस् न, बालेनले नटेरेको कारणले जुन पार्टीको विधान नै चाहिँ संशोधन गरियो। अब पार्टी अध्यक्ष सभापतिको आदेश नमान्यो भने चाहिँ सिधै जुन निष्कासन गर्ने भनेको छ।
पार्टीको मेरो घरको बाउले मेरा छोराछोरी कसरी राख्ने भनेर उहाँले एउटा ट्रेन बनाउनु स्वाभाविक रूपमा हो नि। पार्टीको विधान संशोधन गर्दैमा प्रधानमन्त्री हटाउन लाग्यो भन्ने यो कहाँको नियम हो?
होइन, रवि प्रधानमन्त्री भएपछि अचम्म नमान्नु भन्दैछन् क्या यहाँ
कसले भनेको यो बकवास? ए बाबा, रवि लामिछाने यो देशको के अरे रासोपाको सभापति हो।
सभापति।
अर्को कुरा, दोस्रो कुरा के हो भन्दा बालेनजीले स्वीकारेर केही समय तपाईँ खानुहोस् न त भन्नुभएछ भने पनि त्यो अचम्मै मान्न पर्ने चाहिँ के छ त?
हो,
छैन नि त। र पनि अब जनताले बुझिसकेका छन्, यद्यपि यो गर्यो भने फेरि रासोपा सिद्धिन्छ र यो हुँदैन हामीलाई लाग्छ, र यो बाहिर बकवास हो, मिडियाको बखमबुची कुरा हो।
के छ रासोपा फुट्ने अवस्था देख्नुहुन्छ कि नै?
फुट्दैन, फुट्दैन।
होइन, रवि फ्याक्टर र बालेन फ्याक्टर दुई भागमा विभाजित प्याट्टै हुँदैछ भन्दैछन्।
5 वर्ष फ्याक्टरै छैन क्या, तपाईँ भन्नु फ्याक्टरै छैन। रविन्द्र बालेन एक ढिक्का हुन्, फ्याक्टर छैन, फुट्दैन,
प्याट्टै भएर फुट्यो भने चाहिँ के हुन्छ? अन्डा फुटे चाहिँ फुट्छ रे,
फुट्दैन। मैले त तपाईँलाई भनिसकेँ फुट्दैन भनेर।
फुट्दैन होइन?
अन्डा फुट्दा पनि एकैचोटि फुट्छ नि, त्यहाँ फुट्दा पनि क्या के बस्छ र कोही चाहिँ बाँकी रहँदैन होला, त्यो कारणले फुट्दैन त्यो अन्डा।
फुट्यो भने दुई न रवि रहन्छन् न बालेन रहन्छन् होइन?
फुट्यो भने केही पनि रहँदैन, नबजेका बाँसुरी नबजाएका बाँस।
तर बालेन सरकारले अब यतिखेर सिक्कामा चाहिँ जुन चुच्चे नक्सा हटाउने भनेको छ, यसमा त चर्को विरोध भइरहेको छ त, के भन्नुहुन्छ?
ए भगवान्, चुचे नक्सा कसले हटाउँदा हटिन्छ भने हाम्रो देशको भूभाग त हटाउनै सक्दैन, बाहिर बोलेका हुन्। मलाई लाग्छ आफ्नो देशको भूभाग हटाएर कसैले पनि गर्दैन। र अर्को कुरा, बालेन शाह देशप्रति यति धेरै भक्ति मान्छे हो, बालेन शाहमाथि शङ्का गर्नै पर्दैन राष्ट्रभक्तिमाथि।
होइन, हो, बालेन शाहमाथि शङ्कै गर्नु पर्दैन भन्नुहुन्छ तपाईँ। हाम्रै देशले चाहिँ अर्काको देश मिजा छ भन्नुहुन्छ तपाईँ, होइन? कस्तो कुरा गरे?
तपाईँ कुरै बुझ्नुहुन्न। बालेन शाह चाहिँ एउटा पढे लेखेको व्यक्तित्व हो र उहाँले टेबल टक गर्ने, म
पढे लेखेको व्यक्ति इन्जिनियर हो, त्यही भएर चाहिँ के अरे सुकुम्बासीलाई होल्डिङ सेन्टरमा लगाए, होल्डिङ सेन्टरमा डुबाए।
तपाईँलाई म पहिला आन्सर दिनुहुन्छ कि दिनु हुँदैन? मैले यो सीमा विवादको कुरा गर्दैछु है।
ल ठ्याक्कै ल भन्नुहोस्।
बालेन शाहले टेबल टक गर्नको लागि अपनाएको रणनीति हो। अर्को कुरा सुन्नुहोस्, हामीले त्यति बोलिदिएको भरमा अहिले भारत छलबलाइरहेछ। अब त आउँछ नि वार्तामा, भाइ हाम्रो धेरै मिचेका छौ, हाम्रो पनि ल्याऊ, तिम्रो पनि अलिअलि बाँकी धर्छ कतैतिर, एउटा खुला सिमाना भएको कारणले होला लैजाऊ भनेको। के अनौठो मान्नुभयो तपाईँहरूले? अर्काको चाहिँ चोर्न जाने, आफू चाहिँ अनि चोरे होइन भनेर अनि कुम्लो बाँधेर बस्ने, यही नैतिकता खोजे हो तपाईँले।
कहाँ मिच्या छ, कहाँ मिच्या छ त? हामीले कहाँ अर्काको जमिन खाइरहेको छ?
मिचिया छ कहाँ भन्नुभएको त बालेनले रहेछ भने लैजाऊ, आऊ, मिचेको हुनसक्छ खुला सिमानाको कारण, बसौँ टेबल टक गरौँ जाउँ भन्नुभएको छ उहाँले।
कहाँ मिच्या हो? हो, किन हामीले गुमाएको त्यो भूमि?
कहाँ लगेर दिइसक्नु भएको छ त? यिनीहरूले जस्तो मेची महाकाली बेचेर खानु भएको छ त? खानु भएको छैन। कागज गर्नु भएको छ? गर्नु भएको छैन। उहाँले तपाईँ एउटा वातावरण बनाउनु भएको टेबल टक गर्ने
खै त चुपचाप छ
अब हुँदैछ नि त। 4 महिनामा कहाँ हुन्छ त? 6 महिना लाग्छ बच्चालाई भात खुवाउनको लागि त, त्यो सिधा खान सक्दैन बिचराले।
होइन? त्यो के अरे खोपीका देउता झैँ बनेका बालेन शाहको कति प्रशंसा गरे तपाईँले?
मैले बालेन शाहको प्रशंसा गरेँ होइन, बालेन शाहको देश बनाउने हुटुटी र देशभक्तिप्रतिको र साँच्चीको परिवर्तनको पक्षमा उभिएको व्यक्तिहरूको गरेको हो। मैले मान्छेलाई भने होइन, म झोले होइन, न बालेनको पार्टीको सदस्यता लिएको छु, न मैले केही गरेको छु, म केही पनि गरेको छैन।
झोले नै बने है क्या हो? झोले नै बने खोपीका देउता चाहिँ बनेका छन् त, पूजा गरेका रहेछन्।
ठिक छ त, देशका लागि काम गर्छन् भने देउतै बनाएर पुज्दा पो के बिग्रिहार त? यहाँ 35 वर्ष यी दलाल भ्रष्टलाई त खोपीको देउता जस्तो बनाएर घर घर भित्तामा फोटो टाँसेर बसे। आज केही गर्छु भनेर हामी जस्तै एउटा युवा जोस र जाँगर बोकेर छन् भने के नगर्नु पर्ने के छ उनीहरूलाई चाहिँ?
पूजा गर्दा केही फरक परेन होइन उहाँहरूलाई? देवत्वकरण गर्दा केही फरक भएन।
राम्रो काम गर्दाखेरि देवत्वकरण गरे होइन, राम्रो काम गर्दाखेरि खुलेर प्रशंसा गरेर परिवर्तनको पक्षमा हामीले बोल्नुपर्छ र सपोर्ट गर्छौँ, गर्नुपर्छ।
अब के त यी भर्खर यिनीहरूलाई चाहिँ के भनिरहेछन् भने अहिले जुन यी भर्खरका आएका ठिटाहरू हुन् यिनीहरूले चाहिँ जनतालाई आश लाग्दो काम चाहिँ केही नै गरेनन्। अब यिनीहरू लखटी नेपाल आइसक्यो भन्दैछन्।
हेरौँला नि त ल हटेको।
त्यो दिवा सपना हो। लखट्न सक्नेले हेलिकप्टरको डोरी चढेर भाग्दैन थिए, आफ्ना घरमा कट्टुसम्म लाउन नसक्ने भएर त्यो लाजको पसारो भनेर खेतका डिल भाग्दैन थिए। त्यो दिन किन लहर्न सकेनन्?
अब त काठमाडौँमा हेर्नु न 5देखि 7 लाख लडाकु लिएर आउने योजना छ उनीहरूको।
ठिक छ त, उनीहरू 10 लाख ल्याउँछन् भने हामीसँग 51 लाख छ त, जनता छ त, जनता जनार्दन होला नि। गरौँ न जनमत सङ्ग्रह होला, कसको पक्षमा हुन्छ गरौँ।
हामी त जङ्गल छिर्नलाई हामी त सिपालु छौँ, जङ्गल छिर्छौँ भनेको छ।
त्यही जङ्गल छिपेर आएको जङ्गलै छिर्छन्, के भयो त नि उनीहरू? जङ्गल छिरेर के हुन्छ? रुखैमा लडाइँ गर्छन् भने रुखसँग गर्छन्, हामी सरकार चलाउँदै गर्छौँ।
किन यस्तो अहिलेको रणनीति किन यस्तो बदलिरहेको छ? किन यसरी भौतारिरहेका छन् प्रचण्ड ओली? किन भट्टाचार्य
खान नपाएर, लुट्न नपाएर, भ्रष्ट गर्न नपाएर सलवा लगाइरहेका हुन् क्या यिनीहरू, केही होइन, केही तुक छैन।
किन अहिलेको यो हेर्नुहोस् त, अहिलेको युवाहरूले देश चलाउन लागेका छन्, एउटा गर्व गर्नुपर्ने आफ्नो छोरा नाति जस्तो पुस्ताले देश हाँक्दैछन् भन्ने गर्व गर्न पर्ने ठाउँमा अहिले यो सरकारै फेलर भइसक्यो, यो सरकार 4 महिनामा डुबिसक्यो, विदेशी ल्याएर हस्तक्षेप गरिसक्यो, विदेशीको बुट बजारिसक्यो भन्छन् त। फेरि यहाँ को आएर बजारेछ शोभाजी?
यस्तो छ, उनीहरूलाई राति अब हुन्छ नि के ओल्टोले हानेको कुकुर बिजुली आउँदा नि तर्सिन्छ भने जस्तो उनीहरूलाई राति यसो गड्याङगुडुङ गरिहाल्यो भने डरले त्यो बोलेका हुन् क्या। कायरता हो यो। त्यति धेरै हामी टिका टिप्पणी नगरौँ क्या, यिनीहरूलाई भाइरल बनाइदिएर केही हुनेवाला छैन। यिनीहरू अब नर्कको पास हुँदैछन्, जेलको खोरमा जाँदैछन्, सबैको पालो लाइनै हुँदै थियो, अब एकैचोटि जान लाखन्। किन यसका टिका टिप्पणी गरेर हामीले बेकारमा हाम्रो इनर्जी सक्ने?
फेरि हेर्नु न, एउटा भन्छ नि त्यो के अरे राजनीतिमा स्थायी शत्रु र मित्र भन्ने हुँदैन भन्थे। अहिले हेर्नुहोस् त एकजनाले छेपारो जस्तो कलर बदलिरहेका छन्। मलाई त्यही ओलीले हो पछाडिबाट म राति सुत्दाखेरि सँगै स्वर्ग लिएर जान्छु भनेको मान्छे हुन्, उठ्दाखेरि त उनी एक्लै गएछन् भनेर भनेका प्रचण्डले अनि के भन्नुभएको थियो रोस्टमबाट, मलाई त पछाडिबाट ढाडमा छुरा झ्याम झ्याम हान्नुभयो भने मान्छेले अहिले गएर हेर्नु त ती गठबन्धन गरेर अब एमाले हसियाटोडा र हसियाटोडाले एमालेलाई भोट हालेर अब पुरै जनता सडकमा उतारेर एउटा के भन्छ नि त्यो चाइनामा त्यो रेभोल्युसन ल्याए जस्तो, युथहरूको जस्तो एल्गोरिदम ल्याए जस्तो एकै दिन हामी सत्ता कायपलट हुन्छ भने त यिनीहरूले सिकाएको छन्, हामी एकै दिन गर्ने हो भन्छन् त।
त्यही त नि, त्यही हो, स्वर्ग जान
के हो यो सम्भव छ एकै दिनमा भने?
हेरौँला हामी, हेरौँला हाम्रो कुरा। एउटा कुरा सुन्नुहोस्, यही भनेको भएर अहिलेसम्म चाहिँ पछाडिबाट छुरा हाने, अब अगाडिबाट हान भनेर छाती थाप्न जाँदैछ नि त, देख्नु भएन तपाईँले? अब त्यही भएर अगाडिबाटै हान भनेर गएको होला, पछाडिबाट छुरा हाने यिनले हो मलाई सकाएको भन्दै अब तिमी र म सँगसँगै जाउँ, स्वर्ग त सँगै लगेनौ, नर्क त सँगै जाऊँ भनेर गएको हो नि त नि। अहिले नर्क जानलाई सँगसँगै गएका त नि, हिजो स्वर्ग त लगेन लगेन भने मान्छेले अब स्वर्ग त लगेनौ हेर ओलीजी, अब नर्क चाहिँ सँगै जाउँ भनेर गएका त हुन् नि अहिले।
ए भनेपछि यिनीहरू नर्क जान्छन्। अरे स्वर्ग जान्छ हामी जति ए भनेपछि नर्क जानलाई होइन किन यस्तो भएको हेर्नुहोस् न, उनीहरू खुम्चिँदै खुम्चिँदै आफ्नो किन चाउरी मरिच आफ्नै रागले भने जस्तो हेर्नुहोस् त, त्यत्रो 65 75 सिटबाट 32 17 25 22मा झरेका छन्।
यो त कायरता हो, कायरता, केही भएको होइन, कायरता भएको।
जनताले यिनीहरूलाई खुम्चाउँदै लिएका छन्।
अब हामी स्थानीयमा सुन्नु सुन्नु, अब हामी स्थानीयमा एक मत ल्याउन दिँदैनौँ, एक सिट ल्याउन दिँदैनौँ,
स्थानीय कब्जा गर्ने, स्थानीय कब्जा गर्ने भनेका छन्, स्थानीय कब्जा गर्ने रे। अहिले हेर्नुहोस् त महेश बस्नेतले के भन्नुभयो, घन्टीलाई भोट हालेका औँलाहरू त सिलौटामा छिर्न थालिसक्यो भन्छ।
एक सिट ल्याउँदैनौँ।
यो एमालेमा त स्कुलिङ हुन्छ कि क्या हो, यसरी बोल यसरी बोल भनेर
त नि त्यही गुन्डागर्दी, त्यही पद पावर घमण्डले गर्दाखेरि आज 2/3 भन्थ्यो, 3 जति हटाएर 2 पनि नल्याएर आफ्नो जमानत जफत भयो। अब अर्को कुरा चाहिँ त्यो लोराले थिची थिची चाहिँ त्यो कारागारमा बसेका भाइहरूले हाल्छन्, बलात्कार मुद्दा, डाका चोरी जस्तो, भुँडो हत्या जस्तो ती तिनीहरूलाई जघन्य अपराध अहिले सर्वोच्चमा चलिरहेछ। त्यो फैसला भएको दिन अनि नखु कारागारमा सिलौटोमा पिस्छन् कि केमा पिस्छन् हेरौँला हामी।
होइन। अदालतमा त अदालतले त देख्नु भएन कस्ता कस्ता व्यक्तिलाई छोडिरहेको छ, तपाईँ चाहिँ फेरि कसरी जान्छ भन्नुहुन्छ, ठोक्का दिनुहुन्छ भने
के कुरा गरे? अब त परिवर्तन भएको छ नि, अब हेर्छ सरकारले पनि त्यहाँभित्र निगरानी राख्छ।
छैन छैन, कहाँ परिवर्तन हुन्छ? एकजना पनि राजसभाको एकजना छैन भन्छ नि, तपाईँ कसरी परिवर्तन हुन्छ भने त?
तपाईँ कुरै भन्नु भएन, अहिलेसम्म छैन, अब बनाउँछ भनेको के बन्छ?
अघि तपाईँले के भन्नुभएको थियो? अब कहिले भन्नु त्यो सपना देखेर नि तपाईँ शोभाजी, सपना देखिन् तपाईँ,
किन बन्दैन? किन सपना नदेख्ने? किन सपना नदेख्ने?
सपना देखिन् तपाईँ
हिजो प्रधान न्यायाधीश बनाउन सक्छन् भनेर त्यो स्ट्याटस लेख्ने त्यही महेश बस्नेत होइन, सपना प्रधानलाई बधाई दिने र 5 मिनट पनि नहुँदै डिलिट गर्ने को महेश बस्नेत हो? सोध्नुहोस् प्रश्न, म तपाईँसँग छैन भने स्क्रिनसट दिउँला, बधाई दिएका हामीले राखेका छौँ सुरक्षित, हामी अब जोगिन पाउँछौँ भनेर प्रधान न्यायाधीशको बिल्ला भिराइदिएर आज त्यही अपराधको कारणले गर्दा सुशीला के अरे सपना प्रधान पछि पर्नु परेको छ कि छैन?
होइन? के हो तपाईँलाई एमाले सिट दिने क्या, कुर्सी दिने क्या, टिकट दिने चाहिँ क्या हो तपाईँलाई? तपाईँ एमालेको साह्रो विरोध गर्नुहुन्छ, हेर्नुहोस् त ओलीलाई पनि नरकै जाने हो भन्नुहुन्छ, महेश बस्नेतलाई।
त्यस्ता मैले नेकपा एमालेलाई गरेको छैन, ओली कम्पनीलाई गरेको। मदन भण्डारी र मनमोहनको विचार आफैमा राम्रो छ, म त्यो अनुयायी हो। 4 वर्षभन्दा पहिलासम्म नेकपा एमालेमै थिएँ। मेरो पहिलो परिवर्तनको पक्षमा हालेको मत भनेको यही घन्टी हो।
यसपालि मात्रै हामीले नेकपा एमाले नराम्रो हो भनेर सबै सिङ्गो बनाएन।
भनेपछि तपाईँ आफूले आफूले चुनाव आफैले आफैलाई हाल्नु भएन त भनेपछि तपाईँले चुनाव भोट
त्यहाँभित्र सुन्नुहोस्, मैले हाल्न मिल्दैन थियो, मेरो यहाँ नागार्जुनबाट थियो, उठेको थिएन, म जुत्ताबाट उठेको कारणले गर्दाखेरि हाल्न मिलेन र मैले यहाँ चाहिँ घन्टीलाई दिएकै हो। मैले
भनेपछि तपाईँको औँला हेर्नुहोस् त, तपाईँले सिलौटोमा थिच्नुभयो जस्तो औँला।
उति बेला हेर्नुहोस् न सिलौटोमा थियो,
अहिले सिलौटो थिच्यो भन्छ त, ओलीले पनि त्यही भनिरहेको छन्, महेश बस्नेतले पनि त अहिले भन्छ।
त्यही भएर यसो भएको, त्यो सिलौटोले थिचेर चाहिँ क्या सोधिदिनुहोस् त, हात पनि यसो छ नि, यसो बाङ्गेको, सोधिदिनुहोस् सोधिदिनुहोस्, घन्टीलाई आफैले हालेर थिचिया होला।
भनेपछि ओलीले पनि आफैले भोट हालेछन् भनेपछि घन्टीले भोट हालेछन्, आफैले हालेछन् है भनेपछि एमाले नै हाले कि यसपालि?
हाम्रो त त्यही भएर सजिलो छ नि घन्टीले हाल्न पाए भएर।
अस्ति तपाईँले भन्दै हुनुहुन्थ्यो कि महेश बस्नेतको बुढीले पनि त एमाले भोट नहालिकन घन्टीलाई भोट हाल्यो भनेर तपाईँले रहस्य मैले थाहा पाएँ भन्नुभएको थियो। एउटा मिडियामा हेरेर थिएँ, कहाँ हालेछन् क्या के हो यो?
आफैले भने सुन्नु भएन, त्यहाँ मैले भने हो घन्टीलाई भोट दिन्छन् कि भने पिर्छ भनेर बोलेको इन्टरभ्यू त फेरिकै मिडियाबाट सार्वजनिक भएको होइन के होइन, मैले भनिदिएको हो।
ए भनेपछि आफ्नै श्रीमतीले
उनीहरूलाई नै थाहा रहेछ कि यसपालि घन्टीले जित्छ भन्ने कुरा। त्यो चुनाव आउनुभन्दा कति पहिला एउटा इन्टरभ्यू देखेको मैले, घन्टी घन्टी भन्छन् सबैजनाले, घन्टीलाई पो भोट हाल्छन् कि भनेर त्यो रुन्चे मुख लाउँदै गरेको म।
स्थानीय त अब सखाप पार्ने हो हामी, दुई दल तीन दल बनिरहेको छ त।
स्थानीय हामी अब एक सिट ल्याउन दिँदैनौँ अरू पार्टीलाई, 100% अब आउँछ रासोपाको।
तपाईँ स्थानीयमै लड्ने, तपाईँ स्थानीयमै जाने भोट माग्न
म जाने होइन, म माग्न जान्छु, भोट माग्न जान्छु त, किन नजाने भोट माग्न?
यिनीहरूलाई पतासा बनाउने पुरानोलाई किन यतिको किन लिने?
पत्ता साफ, चुपचाप घन्टीमा छाप, नेकपा एमाले पत्ता साफ भन्दै हिँड्ने हो त झन्।
एमाले मात्र अरू त काङ्ग्रेसले नबुझ्ने।
एमाले काङ्ग्रेस सबै पार्टी पत्ता साफ।
तपाईँले मजाको कुरा गर्नुभयो त फेरि यो सुन्न कानमा सुन्दाखेरि त मजा छ।
किन मजाको, एकदम राम्रो कुरा गरे। परिवर्तनको पक्षमा जो उभिन्छ त्यसका लागि हामी ज्यान दिएर लाग्छौँ।
अनि यो सरकारसँग चाहिँ के त्यस्तो म्यान्डेट छ त?
मलाई सरकार थाहा छैन, म व्यक्ति राम्रो मान्छे, बालेन शाहलाई म राम्रो मान्छु, सुदन गुरुङलाई म राम्रो मान्छु, त्यो कारणले म उहाँहरूको पक्षमा उभिन्छु।
होइन सरकार,
अर्को एउटा राम्रो मान्ने मान्छे भनेको मलाई ज्वाला सङ्ग्रौला हो, त्यो व्यक्ति निडर हो, एउटा महिलामा चाहिने र महिलामा हुनुपर्ने गुण र हरेक व्यक्तिको दुःख गरिब र पीडितहरूको आवाज बोल्न सक्ने एउटा महिला। मैले यति तिनजनाको चाहिँ मलाई गर्दन काट्न आउँछन् भने काटिन तयार छु, तर म खुलेर समर्थन गर्छु।
तर के हुन्छ यो सरकार त हेर्नुहोस् न फेल भइसक्यो। यो सरकारले त 4 महिनामा अरू विदेशी आएर हस्तक्षेप गरिसक्यो, बुट बजारिसके। अब किन यो सरकार गर्नु? अब हामीले त पुरै जनता र सडकमा उतारेर यो सरकार फालेर हामीले चलाउनु पर्छ भन्छन् त फेरि यो सरकार। तपाईँ त यो सरकार राम्रो छ
चलाइहाल्छ। तपाईँ कस्तो कुरा बुझ्नुहुन्न भने तपाईँहरू मलाई खालि क्वेसन, सरकार चलायो होइन त अहिले उहाँ हो दुईवटा पार्टी मिलेर सरकार चलाइरहन् त आफ्नो त्यो कहाँको यता च्यासलतिर चलाखान् कि गुन्डोतिर चलाखान् कि बालुवाटारतिर चलाउँछन् कि खुमलटारतिर चलाउँछन्, चलाइरहन्।
गुन्डीतिर
बालुवाटारमा त प्रधानमन्त्री बालेन शाह बसिसके।
अनि छटपट्टि किन यिनीहरूलाई यस्तो छटपट्टि के कहिले यता बाम एकता गर्ने कि
त्यो खान नपाएर, लुच्न नपाएर, धुत्न नपाएर, भ्रष्ट गर्न नपाएर, उपचार गर्ने पैसा धनी राज्यको खाना खाएर बसेकाले अनि देश त अर्कालाई प्रधानमन्त्री भएको सुरक्षा लिएछ, आफू बस्ने चाहिँ उसँग गएर आनन्दले बसिरहेछ अरू भनेपछि त्यो ऐस आराम, त्यो चाहिँ एउटा भिआइपी सुरक्षा, त्यो
होइन? पिण्ड खाने बेला कस्तो कुर्चीको माया हुँदो रहेछ यो।
पिण्ड त खालान् क्या, पिण्ड पनि खान पाउँदैनन् भने नक्खु कारामा कसले पिण्ड दिन्छ र भने दिँदै दिँदैन। दिल्ली बजारमा हुन्छन् कि नक्खु कारागारमा हुन्छन्, सुन्दरा हुन्छन्, त्यहाँ कसले पिण्ड दिन्छन्?
ए भनेपछि यिनीहरूले
पाए भने त्यहाँ जेएनजी छन् बरु हान्छन्, त्यहीँभित्र हान्छन्।
त यिनीहरूले पिण्ड खान नपाउने दाउले चाहिँ यिनीहरू छटपटेका रातभरि।
छटपटेका पिण्ड नि खान नपाउने भए भनेर, पिण्ड खान पाउने भए त बस्थ्यो होला, पिण्ड पनि खान पाउँदैन भनेर छटपटेका।
अब यो सरकारले के गर्ला शोभाजी? तपाईँले अब यो सरकारलाई निकाल्नु भएको छ।
यो सरकारले, म तपाईँलाई एकदम एउटै सटिक एन्सर भन्छु नघुमाइकन, यो सरकारले जनताको पक्षमा, जनताको हितको लागि र यो आम नेपालीहरूको लागि, राष्ट्रको लागि राम्रो काम गर्छ, गर्नुपर्छ। यदि गरेन भने यो पहिलाका सरकारले हेलिकप्टर डोरी चढे, यो सरकारले चढ्न पाउँदैनन्, राम्रोसँग बुझेका छन्, एजुकेसन छन्, सबै भएका व्यक्तित्वहरू भएको कारणले राम्रो गर्छन्।